धेरै खुसीको कुरा हो कि भर्खर मन्त्रीजी आउनुभयो र हाम्रो किसानको दुःख बुझ्न आउनुभयो गाउँतिर। हाम्रो किसानको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। खास कुरो के हो मन्त्री, हेर्नुहोस्, यो देशमा किसानको जीवन स्तर उठाउनको लागि किसानको मुख्य काम खेती गर्नु हो। खेतमा अब धान आउँछ, मकै आउँछ, उखु आउँछ। उखुमा यति मेहनत छ, उखुमा यति मेहनत छ कि अब किसानले थाहा छ, जसले परिश्रम गर्छ उसलाई थाहा छ कि उखुमा कति परिश्रम छ। त्यो अनुसारको पैसा पाइरहेको छैन। अहिले ज्वलन्त उदाहरण तपाईँको 30 वर्षदेखि आइरहेको थियो अनुदानको पैसा, यो नेपाल सरकारले दिने अनुदानको पैसा 30 वर्षदेखि पाइरहेको थियो, यसपालि पाइएन छ। त्यसको लागि यहाँ काठमाडौँमा पनि धेरै किसानका टिमै गएर आन्दोलन गरियो, आश्वासन पनि पाइयो कि पाउँछ पाउँछ भनेर। अहिले पनि यस्तो महान चाडपर्व बित्यो यो हामीहरूको, त त्यो पैसा पाएन। त्यो पैसाको लागि हजुरबाट एकदम चाँडैभन्दा चाँडो त्यसको बारेमा विकल्प निकाल्नु पऱ्यो। किसानले परिश्रम गरेर खुन बहाएर पसिना बहाएर कमाएको पैसा हो त्यो। त्यसको लागि सबभन्दा मुख्य कुरा त्यो हो। अर्को कुरा खेती। अब उखुमा त अब भन्नुभयो कि मलको समस्या छँदैछ। टाइममा एउटा सबभन्दा कृषि प्रधान देश हो, किसानको जीवनस्तर उठाउनु छ, त्यहाँ तपाईँको मलै छैन, कसरी किसानको जीवन उठ्छ? एकदम गम्भीर कुरो सोच्नुपर्ने कुरा हो। यथार्थ यो तपाईँ आउनुभयो एकदम लोकल बेसमा, तल बेसमा आउनुभयो जनताको कुरा बुझ्न, त्यो तपाईँ भन्नुहोस् हामी किसान हो, कहाँबाट मल ल्याउने? मल ल्याउने जिम्मा सरकारको हो, हामीले चाहेर पनि ल्याउँदैनौँ, मल पाउँदैन। त्यसकारण गभर्मेन्ट मार्फत, गभर्मेन्टद्वारा किसानको लागि मलको सुविधा होस्। जस्तै अब हाम्रै बारा जिल्लामा माछा प्लान्ट तोकिया छ, माछाको पकेट एरिया तोकिया छ, धानको पकेट एरिया छ, उखुको पकेट एरिया खोइ? त्यसको लागि उखुको पनि पकेट एरिया तोक्नु पर्यो, मलको सुविधा हुनु पर्यो। र तपाईँको सबभन्दा माने जरुरी त्यो पैसा, आर्थिक जुन समस्या छ नि, यो आर्थिक समस्या सबैको छ। गरिबमा अहिले हेर्नुहुन्छ हजुर कि परिश्रम गरेर उखुमा आइमाई छोराछोरी बच्चाहरू त्यसमा काम गर्छन् उखुमा, के को लागि? पैसाको लागि। पैसै सरकारबाट आएन भने त्यो किसानको मनमा कति दुःख लाग्छ। त्यसकारण अब सरकारको माथि कुरा नगरौँ, अब किसानको कुरा, किसानकै समस्यामा रहेछ। हजुर आउनुपर्छ, धेरै खुस हो। यो समस्याको चाँडैभन्दा चाँडै समाधान होस्, किसानको पैसा पाओस्, यही भन्ने कामना राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।